भन्ते, सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम तह 9को आज 2083 साल असार 21 गते आइतबारको दिन पालि भाषा अवतरणको हाम्रो यो कक्षा कति, भाग 3 हो?
थर्ड क्लास हो भन्ते।
हाम्रो यो कक्षा भाग 3को कक्षा रहेको छ। आज यस कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई मंगल मैत्री कामना छ। आजको अब हाम्रो कक्षामा अनेकार्थ तद्धितको बारेमा चाहिँ हामीले भन्दै आइरहेका थियौँ। अब हाम्रो अनेकार्थ तद्धितको अर्को बाँकी चाहिँ नि तद्धितहरू पढ्नेछौँ। त आज अनेकार्थ तद्धितको न प्रत्यय बारेमा हामी पढ्ने हो है। न प्रत्यय के के अर्थमा प्रयोग हुन्छ त? पढ्नुहोस् त, त्यो एकचोटि सरर एकचोटि पढेर हेर्नु त। न प्रत्यय के के।
म पढिदिउँ। त्यो रङले रङ्गाएको, त्यसको अधीनमा रहेको, उसले थाहा छ, त्यहाँ उत्पन्न भएको, त्यसको मासु र यो त्योसँग भएको इत्यादि अर्थमा अण प्रत्यय राखिन्छ।
ओके, यो अण प्रत्यय राखिने के के ठाउँमा हो भनेर भनेको छ है।
हस्।
रङ्गले रङ्गाएको, कुनै रङले रङ्गाइरहेको छ भने अनि त्यहाँबाट गएर त्यसको अधीनमा रहेको केही चिज, कुनै चिज कसैको अधीनमा रहेको छ भने त्यो भन्नको लागि उसले थाहा छ, केही ज्ञान छ भन्ने अर्थमा है। त्यहाँ उत्पन्न भएको कोही व्यक्ति कतैबाट चाहिँ नि उत्पन्न भएको अथवा केही चिज कतैबाट उत्पन्न भएको भन्ने अर्थमा पनि अण प्रत्यय राखिन्छ अरे। त्यसै गरी त्यसको मासु है, राँगाको मासु, कुखुराको मासु इत्यादि रूपले, मान्छेको मासु इत्यादि रूपले यसरी मासु, केही चिजको मासु भन्ने अर्थमा पनि यो अण प्रत्यय प्रयोग गरिन्छ अरे। अनि त्यसै गरी र यो त्योसँग भएको है, केही गुण अथवा केही चिज त्योसँग छ भन्ने अर्थ दिनको लागि अण प्रत्यय प्रयोग गरिन्छ अरे है। अझै यहाँ इत्यादि भनेर पनि भनेको छ। अरू अरू अर्थहरूमा पनि अझै पनि अण प्रत्यय प्रयोग गर्न सकिन्छ भनेर भनिएको हो है। अब यसको अर्थमा, यसको अब उदाहरणमा एउटा एउटा उदाहरण, एउटा एउटा अर्थमा एउटा एउटा उदाहरणहरू दिइरहेका छन्। अण प्रत्यय प्रयोग गर्दाखेरि रङ्गले रङ्ग्याइएको, त्यो रङ्ग भएको भन्ने अर्थ दिनुको लागि अण प्रत्यय प्रयोग गर्दा कसाव प्लस अणमा कासाव भनेर चाहिँ नि, अणको कारण क वृद्धि भएर का भएको हुन्छ। कासाव, काषाय वर्णले रङ्गिएको वस्त्रादि है, काषाय वर्णले रङ्गिएको वस्त्रादि। अब यहाँनिर चीवर भनेर भन्न नै मिल्छ। चीवर, अन्तर्वास, यिनीहरू चाहिँ नि काषाय वर्णले रङ्गिएको वस्त्र भनेर भनिएको हो है। काषाय वर्ण भनेको चाहिँ नि रुखको पत्ताहरू है, पात होइन, यो रुखको छाला छ नि बाहिरको, त्यो छालाहरू निकालेर त्यो उमालेर त्यसबाट आउने रङ्गले, त्यसबाट आउने रङ्ग छाएको वस्त्रलाई चाहिँ यो काषाव वस्त्र भन्ने हो है। अनि हलिद्दी प्लस अण हालिद्द, पहेँलो रङ्गले रङ्गेको वस्त्र है। त्यहाँबाट गएर नील प्लस न नील, नीलो रङ्ग भएको। अब यसमा नेल हुनुपर्ने, तर यो यिनीहरू चाहिँ नि कुनै कुनै ठाउँहरू, विशेष ठाउँहरू हुन्।
निलोमा चाहिँ नि यो नील भनेर चाहिँ नि वृद्धि नभएको ठाउँ भयो। सुगत, अब त्यहाँबाट गएर अर्को अर्को अर्थमा है, त्यसको अधीनमा रहेको भन्ने अर्थमा है, कोही व्यक्तिको केही चिजहरूको अधीनमा रहेको भन्ने अर्थमा आउँदाखेरि सुगत प्लस न सोगत, अणको कारणले गर्दाखेरि उकार वृद्धि भएको अवस्था। बुद्धको अधीनमा रहेको के हो त भनेको धर्म, धर्म आदि है। सोगत, सुगतको, सुगत बुद्धको अधीनमा रहेको। पुरुष प्लस अन पोरिस, पुरुषको अधीनमा रहेको रे। बलादि, बल आदि है, बल आदि रे। अब पुरुषको अधीनमा रहेको जे कोही पनि चिज पनि यसलाई चाहिँ भन्न सकिन्छ है। मगध प्लस अन मागध, मगध देशको अधीनमा रहेको भन्ने अर्थमा। यसरी चाहिँ नि कोही चिज कोही व्यक्तिहरूको अधीनमा रहेको छ भने त्यसलाई चाहिँ नि यो अण प्रत्यय पनि प्रयोग गर्ने अवस्था भयो। थाहा भएको भन्ने अर्थ दिनको लागि व्याकरण प्लस अण वैयाकरण, व्याकरण जान्ने भने है। व्या भन्ने ठाउँमा वैया आदेश भएको भएर यो चाहिँ नि भएको हो है। अब यसमा चाहिँ धेरै नभएको कारणले गर्दाखेरि एउटा मात्र उदाहरण दिइरहेको छ है। त्यहाँबाट गएर त्यहाँ जन्मेको वा उत्पन्न भएको भन्ने अर्थमा मन प्लस न मानस, चित्तमा उत्पन्न भएको है। यसमा चाहिँ यो मनमा चाहिँ नि एउटा सकार आगम हुने अवस्था छ। यहाँ टिप्पणी दिइरहेको छ, यी तीन ठाउँमा शब्दको र प्रत्यय बीचमा सकार आगम हुन्छ अरे है। शब्द र प्रत्ययको बीचमा चाहिँ नि सकार आगम हुने हो यो है। अनि सर प्लस अण सारस है, पोखरीमा फुलेको कमलको फुल आदि है। सारस भनेर अब एउटा पन्छी पनि छ नि होइन। उर प्लस न ओरस, कोखमा काखमा ठुलो भएको औरस अथवा छोरा, औरस पुत्र भनेर भनिन्छ नि होइन, त्यसलाई भनेको। यो सकार आगम हुने चाहिँ नि शब्द र अणको बीचमा सकार आगम हुने हो है यो। यानि मन र न यो दुईटाको बीचमा यहाँनिर सकार एउटा आगम हुन्छ। त्यसपछि यो अणमा भएको आदि अणको कारण अगाडिको अक्षर वृद्धि हुन्छ, त्यसैले मलाई मा भयो, मा न भयो। अनि यो सकार यहाँनिर आगम भएको बिचमा आएको आगम भएको सकार रहन्छ। त्यो सकार रहेपछि अनामा भएको अकार चाहिँ नि लोप हुन्छ, अथवा अनामा भएको अकार अथवा समा भएको अकार चाहिँ लोप गरेर पठाउने, त्यसै गरेपछि बनिने हो यिनीहरू है। त्यहाँबाट गएर त्यसैमा है त्यहाँ जन्म भएको अथवा त्यहाँ उत्पन्न भएको भन्ने नै अर्थमा यो तिनवटा चाहिँ नि सकार आगम गर्नुपर्ने तद्धित पदहरू भयो भने अरू चाहिँ नि सकार आगम गर्नु नपर्ने अरू तद्धित पदहरू पनि दिइरहेको छ। नगर प्लस अण नागर, नगरमा जन्मेको अथवा नगरमा बस्ने भन्ने अर्थ आएको नागर। मगध प्लस अन मागध, मगध देशमा जन्मेको भन्ने अर्थमा। त्यसपछि अर्को एउटा बाँकी छ कुशीनारा प्लस अन कोसीनार। अब यो यसमा रामा चाहिँ नि यो पछि रा हुने नै हो है। कुशीनारा, यो चाहिँ नि कुशीनारा भन्ने चाहिँ स्त्रीलिङ्गवाची शब्द, त्यसैले रा आएको हो। कुशीनारालाई चाहिँ कोसीनारा भनेर भनिन्छ।
कुशीनगरवासी,
कुशीनगरवासी, कुशीनगरमा जन्मेको भन्ने अर्थमा, त्यो ठाउँमा जन्मेको भन्ने अर्थमा भयो त्यो। त्यसपछि त्यसको मासु है, केही चिजको मासु भन्ने अर्थमा अण प्रत्यय प्रयोग। सुकर प्लस अन सोकर, सुँगुरको मासु भन्ने अर्थमा यो न भनेर दिइरहेको नपुंसक लिङ्ग हो भनेर देखाउनलाई है। महिष प्लस अन माहिष, भैँसीको मासु, त्यो न भनेर दिइरहेको नपुंसकलिङ्ग। शकुन प्लस अण साकुन, पन्छीको मासु। यसरी चाहिँ नि केही जनावरको मासु भन्नु अर्थमा चाहिँ नि अन प्रत्यय प्रयोग गरेको अवस्था। त्योसँग भएको, यो त्योसँग छ भन्ने अर्थमा भनेर अघि भने नि, होइन? त्यो सद्धा प्लस अण सद्ध। अब यो सद्ध भनेर छ, यसमा पनि सद्धा हुनुपर्छ। सद्धा, श्रद्धा भएको, यो भनेको श्रद्धा भयो, त्योसँग छ भनेको त्यो व्यक्तिसँग छ भनेको है। त्यसैले श्रद्धा भएको व्यक्ति श्रद्धालु है। पछि पछि पनि आलु आलु भन्ने प्रत्यय पनि पछि पनि आउनेछ। पन्या प्लस अन पन्या है, यो पनि अर्को भयो। अब श्रद्धा नै हो, श्रद्धा भनेको श्रद्धा भयो। अब त्यसैलाई श्रद्धा भएको व्यक्ति भन्ने अर्थमा श्रद्धा भनेर अण प्रत्यय एउटा जोडेर श्रद्धा बनेको हो भने त्यसलाई चाहिँ नि श्रद्धा भएको व्यक्ति भन्ने अर्थमा आउँछ है। पन्या भनेको प्रज्ञा नै हो, त्यसलाई पनि अण प्रत्यय जोडिएको भन्ने, अण प्रत्यय जोडिएको प्रत्यय पद भन्नु पर्यो भने चाहिँ नि प्रज्ञा भएको व्यक्ति भन्ने आउँछ। अब त्यो चाहिँ नि हामीले प्रज्ञा, पन्या भनेको प्रज्ञा मात्र हो, प्रज्ञा भएको व्यक्ति हो भनेर चाहिँ यो कसरी छुट्याउने त भने वाक्यमा प्रयोग भएको अनुसार हामीले छुट्याउनु पर्ने हुन्छ। बुझ्नुभयो? होइन? यहाँ श्रद्धा भनेर सिर्फ नाम मात्र हुँदाखेरि पनि श्रद्धा नै हो, तद्धित पद बनिसकेपछि पनि श्रद्धा नै हो। तर अब यो अण प्रत्यय जोडेर तद्धित पद बनिएको हो भनेर थाहा पाउनलाई वाक्यमा प्रयोग भएको अनुसार थाहा पाउने हो है। त्यहाँबाट गएर अब अर्को, त्यहाँ भएको त्योसँग, त्यो उसँग छ है, त्यहाँ भएको त्यो उसँग छ इत्यादि अर्थमा इम र इय प्रत्यय प्रयोग हुन्छ है। अब हामीले अनेकार्थ तद्धितमा हामीले अहिलेसम्म दुईटा प्रत्ययहरू पढ्यौँ है। के के? एउटा निक, अर्को अण। निक र अण प्रत्यय दुईटा प्रयोग गर्यौँ। यो दुवै निक प्रत्यय पनि अण प्रत्यय पनि धेरै अर्थहरूमा प्रयोग भएको छ है। निक प्रत्यय प्रयोग भएको छ 11वटा अर्थहरू दिनको लागि। अण प्रत्यय प्रयोग भएको छ कतिवटा? छवटा प्रत्यय अर्थहरू दिनको लागि
1, 2, 3।
है। अब तपाईँहरूलाई एक्जाममा आउन सक्छ यसको बारेमा, कस्तो त भने निक प्रत्यय अनेकार्थ तद्धितमा है, अनेकार्थ तद्धितमा निक प्रत्यय कुन कुन अर्थहरूमा प्रयोग हुन्छ त्यसको लागि उदाहरण सहित बुझाउनु होला। यसरी क्वेसन आउन सक्छ है। अण प्रत्यय अनेकार्थ तद्धितको अण प्रत्यय कुन कुन अर्थमा प्रयोग हुन्छ र त्यो उदाहरण सहित बुझाउनु होला भन्दाखेरि अण प्रत्यय यो यो अर्थमा प्रयोग हुन्छ, त्यो प्रत्ययहरूको एउटा एटलिस्ट एउटा मात्र भए पनि उदाहरणहरू चाहिँ दिनुपर्ने हुन्छ। ओके, सो हामी अब इम र इय भन्ने प्रत्ययहरू त्यहाँ भएको र त्यो योसँग छ भन्ने अर्थमा। अब यो त्यो योसँग छ भन्ने अर्थमा दिनको लागि भनेर चाहिँ नि यहाँ अण प्रत्यय पनि त्यही अर्थमा प्रयोग हुन्छ, हेर्नु है। है,
त्यो उसँग छ।
अब एउटै अर्थ दिनको लागि दुई तिनवटा प्रत्ययहरू पनि प्रयोग भएको छ। जस्तै कि त्यहाँ जन्मेको भन्ने अर्थमा निक प्रत्यय पनि प्रयोग भएको थियो है। त्यसैले मागधिक, शारीरिक, मानसिक, आरण्यिक भनेर आएको थियो। त्यसै गरी त्यो ठाउँमा उत्पन्न भएको, त्यो ठाउँमा जन्मेको भन्ने अर्थमा आउँदाखेरि पनि नागर, मागध, कोसिनार होइन, यसरी पनि त्यही अर्थ दिने हो, तर प्रत्ययहरू फरक भएको छ। त्यसै गरी यो त्यहाँ त्यो योसँग छ भन्ने अर्थमा अण प्रत्यय पनि प्रयोग भएको छ भने अब त्यो योसँग छ भन्ने अर्थमा इम र इय प्रत्यय पनि प्रयोग भएको अवस्था छ है। त्यसैले अनेकार्थ तद्धित धेरै अर्थहरू दिने अर्थमा प्रयोग हुने प्रत्यय भएकोले धेरै गाह्रो छ अनेकार्थ तद्धित है। ओके, हामी अब अर्को इम र इय प्रत्यय। ओके, त्यहाँ भएको भन्ने अर्थमा इम र इय प्रत्ययहरू प्रयोग गर्दाखेरि पच्छा प्लस इम पच्छिम, पछि उत्पन्न भएको अथवा पश्चिम भन्ने अर्थ है। अन्त प्लस इम अन्तिम, अन्तमा भएको है, त्यहाँ भएको भन्नेमा अन्तमा भएको भन्ने अर्थमा। अब यसमा चाहिँ नि संज्ञामा अथवा नाममा नामको अगाडिको अक्षर चाहिँ नि वृद्धि हुनुपर्ने आवश्यकता छैन, किनभने प्रत्ययमा अण छैन। बुझ्नुभयो है? प्रत्ययमा अण नभएको कारणले गर्दाखेरि अगाडिको अक्षर वृद्धि हुनुपर्छ भन्ने छैन। त्यसैले यसमा कुनै पनि तद्धित पदमा यसको वृद्धि भएको अवस्था छैन। मध्ये प्लस इम मध्यिम है। उपरि प्लस इम उपरिम, माथि भएको है। हेट्ठा प्लस इम हेट्ठिम, तल्लोतिर भएको, तल भएको भन्ने अर्थमा। मनुष्य प्लस मनुष्य जाति प्लस इय, सरी इय, अब यहाँ चाहिँ यहाँसम्म म इम हो, त्यहाँबाट तर चाहिँ इय, मनुष्य जातीय, मनुष्य जात भएको। लोक प्लस इय लोकीय, लोकमा भएको, त्यसैले लौकिक। बोधिपक्ष प्लस इय बोधिपक्षीय, बोधिको पक्षमा भएको है। बोधिपक्षीय धम्म भनेर सुन्नु भएको छ नि है। बोधिपक्षीय धर्म कतिवटा छन्? 37 बोधिपक्षीय धम्म भनेर भन्छ नि हैन? 37वटा बोधिपाक्षिक धर्महरूमा त्यो भनेको किन त? बोधिको पक्षमा भएको। बोधि भनेको के हो त यहाँ? बोधि वृक्षको बारेमा भनेको होइन है। यहाँ बोधिको पक्षमा भएको भने मतलब बुद्ध ज्ञान अथवा बोधि ज्ञान हासिल गर्ने पक्षमा भएको धर्महरू भएको कारणले बोधिपक्षीय है। पञ्चवग्ग प्लस इय पञ्चवग्गीय, पञ्चवर्गमा भएको। उदर प्लस इय उदरीय, पेटमा भएको है, नपचेको आहार। उदरीय भनेपछि अब नपचेको आहार होइन, पेटमा भएको भन्ने अर्थमा है। यिनीहरू चाहिँ नि के अर्थमा रे? त्यहाँ भएको भन्ने अर्थमा है। अब यो त्योसँग छ, त्यो योसँग छ भन्ने अर्थमा, त्यो योसँग छ भन्ने अर्थमा। पुत्त प्लस इम पुत्तिम, पुत्रहरू भएको है। पुत्रहरू भनेको त्यो योसँग छ भनेको पुत्रहरू भएको व्यक्ति भनेको। पुत्त प्लस इय पुत्तीय, पुत्रहरू भएको, यो पनि सेमै हो। इम र इय दुवै प्रत्ययहरू चाहिँ यसमा प्रयोग भएको अवस्था भनेर देखाएको हो। जटा प्लस इय जटीय, जटा भएको है, जटा भएको व्यक्ति भन्ने अर्थमा। त इम र इय भन्ने प्रत्ययहरू यसरी दुईटा अर्थहरूमा प्रयोग भएको भयो। एउटा त्यहाँ छ भन्ने अर्थमा, त्यहाँ भएको भन्ने अर्थमा भयो। अर्को एउटा चाहिँ नि त्यो योसँग छ भन्ने अर्थमा। अब अर्को समूह बुझाउनको लागि ता प्रत्यय राखिन्छ है। समूह बुझाउनको लागि ता प्रत्यय राखिन्छ। त्यसलाई चाहिँ नि यो चाहिँ नि स्त्री शब्द हो रे है। ता प्रत्यय राखेपछि कुनै पनि शब्दलाई चाहिँ नि, कुनै पनि शब्द चाहिँ आकारान्त हुन्छ। त आकारान्त भएका शब्दहरू सबै स्त्रीलिङ्गमा प्रयोग भएको हुन्छ।
त्यसैले यो स्त्रीलिङ्ग शब्द हुन जान्छ है। बुझ्नुभयो? गाम प्लस ता गामता, गाउँहरूको समूह है, गामता। जन प्लस ता जनता, जनसमूह। स्वार्थमा पनि ता प्रत्यय राखिन्छ है, स्वार्थमा है, सु अर्थमा, स्वार्थमा, स्वार्थमा भनेको त्यही अर्थमा भनेको हो है, अरू केही पनि अर्थमा होइन, अरू अर्थ दिलाउनको लागि होइन, स्वार्थमा भनेको त्यही अर्थको लागि पनि कहिलेकाहीँ ता प्रत्यय राखिन्छ अरे। यानि जस्तै कि उदाहरणमा देव भनेको देवता नै हो होइन, ता एउटा राखेपछि देवता बनिन्छ, त्यसको अर्थ पनि देवता नै हो। बुझ्नुभयो नि? देवको अर्थ पनि देवता नै हो, अनि ता प्रत्यय राखिसकेपछि पनि देवता नै बनिन्छ। त यसको अर्थ केही पनि अर्थलाई चाहिँ नि फरक भएन। त्यसैले स्वार्थमा रे, स्वार्थमा भनेको जे अर्थ छ पदको त्यही अर्थ दिनको लागि स्वार्थ भनेको है। अब यहाँ पनि दिइरहेको छ, देवी आफै देवता हो, तर ता प्रत्यय प्रत्यान्त भएको यो शब्द स्त्रीलिङ्ग हुन्छ भनी बुझिराख्नुपर्छ। यो शब्दले भने समूह बुझाउँदैन, यसले चाहिँ नि फेरि समूह बुझाउँदैन भनेर भनेको। स्वार्थमा प्रयोग हुने भएको कारणले गर्दाखेरि मात्र यो देवता भनेर राखेको भयो, तर यो देवता भनेर आउँदैमा यसमा चाहिँ यो शब्दले चाहिँ नि समूह बुझाउने शब्द होइन भनेर भनेको भयो है। फेरि अर्को पनि अब समूह भन्ने अर्थ नै दिनको लागि अर्को पनि एउटा प्रत्यय प्रयोग हुन्छ, अण प्रत्यय है। समूह भन्ने अर्थ नै बुझाउनुको लागि फेरि अर्को प्रत्यय अण प्रत्यय, दुई प्लस अण द्वय है, दुईजनाको समूह भन्ने पर्दैमा। ती प्लस अण तय, तिनजनाको समूह भन्ने पर्दैमा। अब यो दुईटाको चाहिँ नि विशेष गरी यहाँ टिप्पणी दिइरहेको छ। यी दुई ठाउँमा पनि दुई र ती शब्दहरूको इकारलाई अय आदेश गरिन्छ है, अय आदेश गरिन्छ। अब यहाँ दुईमा र तीमा भएको इकारलाई चाहिँ नि वृद्धि गर्न अगाडि नै है, वृद्धि गर्न अगाडि, अणको कारणले वृद्धि गर्न अगाडि नै दुई र ती दुईटालाई दुईटाकोमा चाहिँ नि अय आदेश गरिसकेको हुन्छ। त्यसैले फेरि आदेश गरिरहनु पर्ने, फेरि वृद्धि गरिराख्नु पर्ने आवश्यकता रहँदैन। त्यसैले चाहिँ नि द्वय र तय भनेर भनिएको हो। त्यसपछि अर्को त्यो त्यसको कारण हुन्छ भन्ने अर्थमा अरे है, त्यो त्यसको कारण हुन्छ भन्ने अर्थमा ईय प्रत्यय राखिन्छ है। अनेकार्थ तद्धितमा अब हामीले कतिवटा प्रत्ययहरू पढ्यौँ? निक, अण,
इम, इय,
ता, अनि फेरि एउटा अर्को अण है। यसरी याद गर्नुपर्छ है, टाइम टाइममा याद गर्नुपर्छ।
आलु पनि बाँकी रहेछ।
ओके, त्यसपछि अब त्यो त्यसको कारण हुन्छ भन्ने अर्थमा ईय प्रत्यय राखिन्छ अरे। त्यो त्यसको कारण हुन्छ भन्ने अर्थमा। अब यो चाहिँ नि के अर्थमा हो भनेर बुझ्नको लागि उदाहरण हेर्नुपर्छ है। बन्धन प्लस ईय, बन्धन प्लस ईय बन्धनीय। बन्धनीय है, बाँध्नु पर्ने कारण। बन्धन प्लस ईय बन्धनीय, बाँध्नु पर्ने कारण। त्यो त्यसको कारण हुन्छ है, त्यो त्यसको कारण हुन्छ भन्ने अर्थमा बाँध्नु पर्ने कारण।
बाँधिनु पर्ने हो।
अब यहाँ बन्धनीय बाँध्नु पर्ने कारण भनेर दिइरहेको छ है। मुच्छन प्लस ईय मुच्छनीय, मूर्छाको कारण। खमन प्लस ईय खमनीय, सहनु पर्ने कारण, सहनु पर्छ, सहनु पर्ने। रजन प्लस ईय रजनीय, आकर्षक हुने है। करण प्लस ईय करणीय, गर्नुपर्ने है। त्यसैले करणीय मेत्त सूत्र भनेर एउटा मैत्री सूत्र छ नि है। करणीय मत्त कुशलेन है, गर्नुपर्ने कुशल भन्ने। ओके, यिनीहरू चाहिँ नि कारण बुझाउनको लागि है, यो कारण भनेर भन्नको लागि ईय प्रत्यय राखेर तद्धित पदबाट बनाउन सकिन्छ। यी शब्दहरू अनीय प्रत्ययबाट पनि बुझाउन सकिन्छ अरे है। यसैलाई अनीय प्रत्यय पनि राख्न सकिन्छ अरे। यानि कारण बुझाउनको, कारण भनेर भन्नकै लागि हो, ईय प्रत्यय जस्तै नै अनीय प्रत्यय पनि राख्न सकिन्छ अरे। अब बन्धन ईयमा बन्धनीय हुन्छ भने त्यसैलाई बन्धनमा अनीय राख्यो भने बन्धननीय हुने भयो। रज ईयलाई सरी, रज ईयमा चाहिँ नि रजनीय हुन्छ भने अनीय प्रत्यय राख्यो भने रजनीय हुने भयो। यो दुवै चाहिँ नि रजनीय नै हुन्छ। रजमा भएको अकारलाई चाहिँ नि लोप गरेर पछाडिको अनीय चाहिँ नि राख्ने हो है। खमनीय, यहाँ चाहिँ नि खमनीय कसरी हुने हो भनेर त्यो दिइरहेको छ। यसमा चाहिँ नि खमनीय हुने तरिका न लोप गरिने रहेछ। न लोप गर्ने अनि ममा भएको अ काटेर लोप गरेर खमनीय बनाउने रहेछ। अब यो चाहिँ नि अनीय प्रत्यय राख्दाखेरि यसरी धेरै कुराहरू गर्नुपर्ने अवस्थाहरू रहन्छ। ओके, त्यसपछि अब आलु प्रत्यय, आलु प्रत्यय, क प्रत्यय, मय प्रत्यय, तिनवटा प्रत्यय बाँकी छ। ल ल, के गर्ने तपाईँहरू? अब यो गर्ने कि हामी आजको लागि अन्त्य गरौँ कि के हो है? धेरै नियमहरू पढ्दाखेरि पनि अलिकति
दिमागले भेट्छ।
दिमागले काम गर्दैन। त्यसैले चाहिँ यो नियमहरू धेरै हामी नगरौँ भनेर हो।
हुन्छ भन्ते।
है, यो नियमहरू नै धेरै मात्र भइराख्यो भने दिमाग खलबलिन्छ क्या, साह्रै गाह्रो छ।
हजुर भन्ते।
है, अब हामीले चाहिँ नि सबै त्यस्तै त्यस्तै हुन्छ।
त्यस्तै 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 छ।
त्यसैले अब यो अनेकार्थ पद्धतिको निक प्रत्यय एउटा मात्रै पनि 11वटा छ क्या, हैन? 11वटा अर्थहरू छन्। अन प्रत्यय एउटै प्रत्ययको 6वटा अर्थहरू दिन्छ, हैन? फेरि इम प्रत्यय, इम र इय प्रत्यय, अन प्रत्ययले दिने नै अर्थको अर्को एउटा अर्थ दिनको लागि इम र इय प्रत्यय दिइरहेको छ। त्यो योसँग छ भन्ने अर्थ त अन प्रत्ययले पनि दिइरहेको छ, तैपनि फेरि इम र इयले पनि दिइरहेको छ, हैन? त्यहाँबाट गएर ता प्रत्यय चाहिँ नि समूह अर्थ दिनलाई ता प्रत्यय प्रयोग गरेको छ। फेरि अन प्रत्यय प्रयोग गरेको छ समूह नै भन्ने अर्थ दिनको लागि है।
अब माथि अण प्रत्यय दिन, अण प्रत्यय भनेर दिइरहेको छ हामीलाई छवटा प्रत्ययहरू दिन, छवटा अर्थहरू दिनको लागि भनेर अलरेडी दिइरहेको हुँदा हुँदै पनि फेरि अण प्रत्यय एउटा दिइरहेको छ समूह अर्थ दिनको लागि भनेर। सरी, अण प्रत्यय, समूह भन्ने अर्थ दिनको लागि भनेर यसरी। त्यहाँबाट गएर हामीले त्यति मात्रै हो, होइन, ईय प्रत्यय प्रयोग भएको अवस्था हेऱ्यौँ, कारण है, त्यसको कारण भन्ने अर्थ दिनको लागि। हामी चाहिँ अहिलेको लागि यति नै गरौँ, नभए झन् झन् बढी हुँदै जाँदाखेरि गाह्रो हुँदै जान्छ। हजुर।
भन्ते, यसको फर्मुलाहरू, फर्मुला गरेर पढ्न पाए हुन्थ्यो है, त्यस्तो कसरी पढ्दा हुन्छ?
यसमा त्यसरी फर्मुला भनेरै छैन। यो अब कण्ठै गर्नुपर्ने हुन्छ। फर्मुला अब तपाईँहरूले बनाउनु न ल, आफ्नो दिमाग लगाएर बनाउनु फर्मुला।
नत्र त साह्रै गाह्रो हुन्छ, कसरी गर्ने, सकिँदै सकिनँ म त।
यो चाहिँ नि अब निक प्रत्यय, त्यसरी नै हो। निक, अब अनेकार्थ तद्धितको, अनेकर्थ तद्धित, यो अनेकार्थ भन्ने नि अनेकर्थ भन्ने नि एउटै हो। अनेकार्थ भन्ने नेपालीमा भयो, अनेकर्थ भनेको पालीमा भयो। अनेकर्थ तद्धितमा प्रयोग हुने प्रत्ययहरू भनेर कण्ठ गर्ने। अनेकमा, अनेकर्थमा निक, न, इम, इय, ता, ईय, आलुक, मय, होइन? अब अहिले हामीले चाहिँ नि ईयसम्म सकाइसकेका छौँ है। यिनीहरू प्रत्ययहरू कण्ठ गर्ने। प्रत्ययहरू कण्ठ गरिसकेपछि निक प्रत्यय कुन कुन अर्थमा प्रयोग हुन्छ भनेर तपाईँहरूले अब कविता बनाउने जस्तो बनाउनु है, तपाईँ कविता बनाउनु। निक, त्यसबाट मिश्रक भएको, मिश्रक, अनि नियुक्त गरेको, कसरी बनाउने हुन्छ तपाईँहरूले त्यसरी चाहिँ नि कण्ठ गर्नु पर्यो क्या। त्यो चाहिँ अब यो कण्ठ गर्ने बाहेक अरू तरिकै छैन यसमा।
यो त साह्रै गाह्रो छ भन्ते, कसरी कण्ठ गर्ने
यो हो, कसरी? अनेकार्थ तद्धित एउटा साह्रै गाह्रो छ। त्यसको लागि चाहिँ अब कण्ठै गर्ने हो।
यो आलो प्रत्ययसम्ममा सकाउने आज?
होइन, आज हामी यति नै गरौँ।
हुन्छ, त्यो दया आलोसम्म।
आलोसम्म, त्यहाँसम्म मात्र गर्ने हो। अनि तपाईँहरूले होमवर्क चाहिँ गरेर पठाउनु पर्यो है, होमवर्क गर्नु भनेर आएको मैले।
मैले पठाएको हो भन्ते, पालि पाठ मञ्जरीको पठाइसकेँ, यसको चाहिँ गर्न कस्तो गाह्रो भइरहेछ।
यसकै हो सबसे, यसकै हो सबसे गर्न गाह्रो हुने पनि, तपाईँहरूले गर्नुपर्ने पनि यसैको हो, किनभने यसमा चाहिँ धेरै व्याकरणहरू मिलाउनु पर्छ। तपाईँहरूले कसैले चाहिँ नि यसको पनि पठाउनु भएको हो भने म यसरी आज जसरी चाहिँ नि टाइम भएको छ नि, धेरै यो यसमा चाहिँ धेरै नियमहरू हुने भएको कारणले गर्दाखेरि मैले धेरै धेरै नियमहरू चाहिँ नि पढाउँदिनँ, होइन? अनि त्यसैले अलिअलि मात्र पढाउँछु। अनि बाँकी भएको टाइममा चाहिँ नि तपाईँहरूले कसैले चाहिँ नि होमवर्कहरू पठाउनु भएको छ भने त्यस सम्बन्धी अलिकति छलफल गर्ने हो।
हुन्छ। मैले होमवर्क पठाएको थिएँ पालि पाठ मञ्जरीको।
म चेक गरेर पठाउँछु। त्यो पालि पाठ मञ्जरीको त हामीले यसमा छलफल गर्नु पर्दैन। यो पालि भाषा अवतरणको होमवर्कहरू चाहिँ छलफल गर्नुपर्ने हुन्छ, किनकि यसमा चाहिँ नि हरेक शब्द शब्दमा व्याकरण चाहिँ नि चेक हुन्छ। तपाईँको पालि पाठ मञ्जरीमा अनुवाद गर्नेमा चाहिँ नि त्यति समस्या हुँदैन, भावार्थ मात्र दिने हो। तर यो पालि भाषा अवतरणमा चाहिँ नि तपाईँको हरेक शब्दको व्याकरणहरू चेक हुन्छ। विभक्ति, प्रथमा विभक्ति, द्वितीया विभक्ति, तृतीया विभक्ति, कुन चाहिँ विभक्तिमा हो, एकवचनमा हो कि बहुवचनमा हो भन्नेहरू पनि चेक हुन्छ। त्यहाँबाट गएर तद्धित पद प्रयोग गरिएको छ कि छैन भन्ने पनि आउँछ। अब तपाईँको यो पालि पाठ मञ्जरीमा चाहिँ नि क्वेसनमा आउँदाखेरि, अनुवाद गर्ने भन्ने क्वेसनमा आउँदाखेरि चाहिँ नि तद्धित पद प्रयोग गरेर अनुवाद गर्नुहोस् भनेर आउँछ।
हजुर, हजुर, हजुर।
है, तद्धित पद प्रयोग गरेर अनुवाद गर्नुहोस्। त्यो तद्धित पदको मुनि अन्डरलाइन एउटा दिनुपर्छ।
ए।
होइन? अब त्यो भएन भने के हुन्छ त भने, तपाईँको त्यो अनुवाद गर्नेको कति मार्क्स हो त्यति मार्क्स आउँछ, तर तद्धित पद यो हो भनेर अन्डरलाइन नगरेको कारण, त्यो अन्डरलाइन नगरेको कारण त्यसको मार्क्स काटिन्छ।
ए।
किनकि क्वेसनमा जे दिइराखेको छ त्यस अनुसार एन्सर आउनु पर्यो नि।
आउनु पर्यो, हजुर।
होइन, अब तद्धित पद छुट्याएर देखाउनु भनेर भनिरहेको छ भने कि त त्यो तद्धित पद छुट्याएर देखाउनु पर्यो कि त अन्डरलाइन गर्नु पर्यो। त्यो छैन भने नम्बर काटिन्छ त्यसको।
काटिन्छ।
है, अनि
त्यो टुक्रा गरेर त राख्नु पर्दैन, जस्तै भण्डागार छ होइन?
त्यो टुक्रा गरेर राख्नु पर्दैन।
पर्दैन।
त्यो टुक्रा गरेर राख्नु पर्दैन, तर त्यो अनुवादमा चाहिँ त्यो टुक्रा गरेर राख्नु पर्दैन, तर यो चाहिँ नि तद्धित पद हो है भनेर देखाउनु पर्छ।
अन्डरलाइन मात्रै गरे पुग्छ भन्ते?
अब क्वेसनमा जस्तो दिइरहेछ त्यस्तो हो।
ए,
फेरि क्वेसनमा फेरि होइन, तपाईँको क्वेसनमा चाहिँ नि तद्धित पद कुन चाहिँ हो त्यसमा अन्डरलाइन गर्नु भनेर दिइराख्यो भने अथवा तद्धित पद छुट्याएर देखाउनु भनेर दिइराख्यो भने कि त अन्डरलाइन गर्नु पर्यो कि त छुट्याएर देखाउनु पर्यो।
छुट्याएर देखाउनु
अनि यदि क्वेसनमा चाहिँ नि तद्धित पद कुन चाहिँ तद्धित पद हो भनेर नाम दिनु भनेर भन्यो भने अनेकार्थ तद्धित हो कि अपच्चत्त तद्धित हो कि भावार्थ तद्धित हो कि संख्या तद्धित हो कि होइन, यिनीहरू तद्धित अव्यय तद्धित हो कि के तद्धित हो भनेर पनि अगाडि लेख्नुपर्छ। यो चाहिँ नि अब क्वेसनको अनुसार हुन्छ। तपाईँको क्वेसन कसरी आउँछ त्यो अनुसार एन्सर लेख्नुपर्ने हुन्छ है।
अर्को दुई सब्जेक्ट त छुट्टै बाँकी छ भन्ते, यो धेरै गाह्रो भइसक्यो हामीलाई त, खै के भयो, मलाई मात्रै भयो हो कि दुईटा सब्जेक्ट पेपर अझै गाह्रो बाँकी छ।
सबैलाई गाह्रो,
मलाई त झनै
यो त अब सबैलाई गाह्रै हुने हो, व्याकरण भनेको त अब सजिलो त छँदै छैन।
हजुर।
यसमा तपाईँको यो अनेकार्थ तद्धित एउटा चाहिँ नि साह्रै गाह्रो हुन्छ, अनि अरू अरू तद्धितहरू चाहिँ त्यति गाह्रो छैन।
हस् भन्ते, कोसिस गर्छु।
अस्ति हजुरले दिनुभएको यो नम्बरमा होमवर्क पठाइदियो भनेर मेरो नातिलाई भनेको, कुनमा पठाउने, नम्बरमा मात्रै पठाएर पुग्दैन भन्नु भन्यो।
भाइबर, त्यो नम्बरमा भाइबर र वाट्सएप छ, वाट्सएपमा अथवा भाइबरमा पठाउन सक्नुहुन्छ।
भाइबर, वाट्सएप भन्ने?
भाइबर कि वाट्सएप, त्यो दुइटामा एउटा जुनमा पठाउनुहुन्छ है। अनि मैले यो भनिराख्दाखेरि फेरि अनुवादमै आउँदाखेरि होइन, अनुवादमा पनि तपाईँको जसरी कि अब तपाईँहरूले पढ्दाखेरि विभक्तिहरू पढ्नु भएको छ नि होइन, अकारान्त पुल्लिङ्ग अकारान्त बुद्ध शब्द भनेर पढ्नु भएको होला, अथवा पुल्लिङ्ग अकारान्त पुल्लिङ्ग पुरुष शब्द भनेर पढ्नु भएको होला। अब तिनीहरूमा चाहिँ नि जसरी बुद्धो बुद्धा बुद्धं बुद्धे बुद्धेन बुद्धे बुद्धे बुद्धेन बुद्धे बुद्धे बुद्धाय बुद्धस्य बुद्धानं भनेर छ नि, त अब बुद्धानं भनेर आउँदाखेरि जसरी कि पुरुषानं भनेर आउने हुन्छ, भण्डागारिकानं भनेर आउने हुन्छ। यसमा चाहिँ नि अब तपाईँको यदि नं आउने ठाउँमा न मात्र लेख्नुभयो भने, यानि शिरबिन्दु राख्नु भएन भने,
हजुर।
त्यसमा गोला आउँछ, यानि त्यो एउटा मिलेन,
अर्थ आउँदाखेरि मिलेन,
अर्थ मिलेन। हो, अर्थ नमिल्न साथ तपाईँको अनुवादमा अलिकति नम्बर काट्ने भयो। बुझ्नुभयो नि? यो चाहिँ नि पालि भाषा अवतरणको नियम हो है।
हस्।
पालि पाठमञ्जरीमा त्यो केही फरक पर्दैन, पालि पाठमञ्जरीमा भावार्थ मात्र लेखिदिए पुग्छ। तर यो पालि भाषा अवतरणमा भनेको, पालि भाषा अवतरण भनेको टोटल्ली ग्रामर हो, व्याकरण हो। त व्याकरणमा यो आकार, इकार, उकार हरेक चाहिँ नि चेक भइहाल्छ। त्यसैले बडो होस गर्नुहोस् यसमा। यो मैले बारम्बार भनिरहेको, धेरैले पालि पढ्दाखेरि धेरैले व्याकरणमा यिनीहरूमा चाहिँ नि धेरैले नै गल्ती गर्ने नै हो। त्यसैले तपाईँहरूलाई मैले हरेक पटक बारम्बार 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 यो अकार, इकार, उकार, दीर्घ, ह्रस्वहरू चाहिँ सब राम्रो हेर्नै पर्छ है।
हस्, हस् भन्ते।
ओके, ल, आजको लागि
सकेसम्म कोसिस गर्छु। हस् भन्ते, वन्दना।
सकियो।
साधु, साधु, साधु।
वन्दना भन्ते हजुर।
वन्दना भन्ते।
सुखी।
वन्दना भन्ते हजुर।
वन्दना।